तपाईँको प्रश्न जुन कोभिड-19लाई यो बजेटले सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा छ। यो बजेटको एउटा तीनवटा चाहिँ नि हामीले ध्यान पाउन सक्छौँ। एउटा चिज यसले कोभिड-19लाई सम्बोधन गर्न खोजेको छ। दोस्रो कुरा कोभिड-19ले असर परेका चाहिँ नि उद्योग व्यवसाय र पर्यटन क्षेत्रलाई यसले सम्बोधन गरेको छ। तेस्रो कुरा गत वर्षका चाहिँ बजेटका चाहिँ कार्यक्रम आयोजना र आयोजनाहरूलाई यसले निरन्तर दिन खोजेको छ। यसरी तीनवटा यसको प्रवृत्ति र चरित्र हामी पाउन सक्छौँ। र यही क्रममा यसको उद्देश्यलाई हेर्ने हो भने दुईवटा, पहिलो उद्देश्य यसको चाहिँ कोभिड-19लाई सम्बोधन गर्ने छ। दोस्रो उद्देश्य कोभिड-19ले जुन असर, नकारात्मक असर गरेको छ त्यसलाई सम्बोधन, पुनरुत्थान र नवप्रवर्तन गर्ने हिसाबमा यसको दुई छ। तेस्रोमा चाहिँ लोक कल्याण, मौलिक अधिकार र लोक कल्याणकारी राज्यको भूमिकालाई प्रवर्तन गर्नेछ। र चौथोमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण नै देखिन्छ। त्यही अनुसार चाहिँ प्राथमिकताकरणमा यदि हामी कुरा गर्ने हो भने यसको प्राथमिकता पनि त्यही अनुसार हामी पाउन सक्छौँ। जस्तै कोरोनाको गुणस्तरीय स्वास्थ्य दायरा वृद्धि गर्ने, पूर्वाधार जनसङ्ख्या र संयन्त्र बनाउने र त्यसपछि कृषि र पूर्वाधार, पर्यटन पूर्वाधारको चाहिँमा प्राथमिकता गरेको पाइन्छ। र त्यसपछि गएर चाँडो सिद्धिने र परिणाम दिने आयोजनाहरू सञ्चालन गर्ने, रोजगारी सिर्जना गर्ने आयोजनाहरू सञ्चालन गर्ने, आर्थिक पूर्वाधारको चाहिँ मा प्राथमिकता दिएको छ। सङ्घीय कार्यान्वयन र गुणस्तरीय तथा पहुँच, सेवाको पहुँचलाई चाहिँ प्राथमिकता दिएको छ। सार्वजनिक सेवा र उत्तरदायी र पारदर्शीलाई यसलाई नै यसले प्राथमिकता दिएको पाइन्छ। तर यो अनुसार कार्यक्रम चाहिँ नि विस्तृत रूपमा हामी रहेको हामी पाउन सक्छौँ। र यो सम्बन्धमा कोभिडको कुरा गर्दाखेरि कोभिडकोमा चाहिँ नि यसले तत्कालीन, यो सङ्कट एकदमै तत्कालीन छ। यसको लागि चाहिँ नि यो बजेटमा सम्बोधन गर्ने प्रयास गरेको छ। गुणस्तरीय सेवा, औषधि, दक्ष जनशक्ति, जोखिम परीक्षण, क्वारेन्टाइन र नागरिकको त्रासलाई चाहिँ नि हटाउने भन्ने कुरा नै छ। तर यसको लागि जुन बजेटको एउटा कोष खडा गर्नुपर्ने त्यो कोष चाहिँ छैन। हो, स्वास्थ्य, यो जुन चाहिँ स्वास्थ्य क्षेत्रमा यसमा चाहिँ स्वास्थ्यको जुन सेवालाई चाहिँ राम्रो तरिका प्रभावकारी बनाउन, सक्षम बनाउनको लागि 90 खरब राखिएको छ, 90 अरब रुपियाँ राखिएको छ। त्यो 90 अरबबाट यसमा चाहिँ खर्च गर्ने भनेको छ। तर तत्कालीन रूपमा यदि कोष 10 देखि 15 लाख अरब रुपियाँको भएको भए यो क्वारेन्टाइन कति लामो जान्छ या जाँदैन अर्को पक्ष छ। यसले चाँडै र छिटो छरितो र प्रभावकारी तरिका सक्षमताका साथ हामीले सीमा क्षेत्रहरूमा क्वारेन्टाइनको स्थापना, आइसोलेसन, परीक्षणका चाहिँ तपाईँको मेसिनहरू र अन्य चाहिँ जुन संयन्त्र र विधिहरू तयारी गर्न सक्थ्यो। यो पाटोमा चाहिँ यो मौनता छ। बढी ध्यान कहाँ छ भन्दाखेरि मध्यम र दीर्घकालीन कार्यक्रमहरूमा ध्यान दिएको पाइन्छ। त्यसमा मुख्यतया जस्तै गत वर्ष पनि त्यो कार्यक्रमहरूमा बजेट कटौती भएर सञ्चालन भएको थिएन, लागू भएको थिएन, कार्यान्वयन भएको थिएन। अहिले पनि त्यसलाई निरन्तरता दिएको पाइन्छ। यो अवस्थाले गर्दाखेरि हामी जानुपर्ने भक्तपुर, तर हामी बस चढ्यौँ किर्तिपुर, त्यो अवस्थाको हालत अवस्था छ। हाम्रो आवश्यकता के छ र त्यसको लागि कार्यक्रम के दिनुपर्छ र साथै स्रोत र साधनको विनियोजन कसरी गर्नुपर्छ भन्ने कुरामा गर्न खोजेको जस्तो देखिया छ, तर त्यसमा नपुगेको र त्यसमा चाहिँ एउटा युटर्न आएको हामी पाउन सक्छौँ। जस्तै म एउटा चिज के भन्न चाहन्छु भन्दाखेरि मनमोहन, जीपी कोइराला, सुशील, रामराजे यिनीहरूमा तपाईँको गत वर्ष पनि बजेट राख्ने कार्यक्रम थियो, जुन पूर्वाधार निर्माणका कार्यक्रमहरू छन्। यो अहिलेको सङ्कटको घडीमा न हामी गर्न सक्छौँ, न हामीले स्रोत र साधन व्यवस्थापन गर्न सक्छौँ, न यो सञ्चालन गर्न सक्छौँ। र साथमा चाहिँ तपाईँको 250 चाहिँ आइसियु, 300 र 5000 50 5 लाख निःशुल्क स्वास्थ्य, यी सबै चिज अहिलेको प्राथमिकतामा पर्नुपर्ने र कार्यक्रममा पर्नुपर्ने जरुर। अहिलेको मुख्य कार्यक्रम भनेको तपाईँको चाहिँ कोभिड-19ले ल्याएको जुन महामारी छ, जुन सङ्कट छ, जुनको चाहिँ हामीले हिसाब किताब गरेका छैनौँ, त्यो हिसाब किताबलाई चाहिँ सम्बोधन गर्ने हिसाबमा खुल्ला सीमा छ, खुल्ला हाम्रो प्रवृत्ति छ। कति मान्छेहरू अहिले 31 थियो, अहिले 47मा पुग्यो, सबै जिल्लामा फैलिएर तपाईँको चाहिँ सांसद र मन्त्रीहरूलाई यसले नलागेसम्म हामी संवेदन र हामी चाहिँ यसलाई सम्बोधन नगर्ने हो कि भन्ने हिसाबको यो देखिन्छ। त्यसले गर्दाखेरि कोष राखेर संयन्त्र र विधि तत्कालीन ल्याएर यसको सम्बोधन पहिलो गर्नु जरुरी देखिन्छ। तर यसमा त्यो पाटो हामी पाइरहेका छौँ, सम्बोधन गर्न खोजेको छ, तर हामी पहिलेकै गत वर्षकै र परम्परागत बजेटकै निरन्तरतामा हामी गइरहेका छौँ, जुन अहिलेको समयमा आवश्यक अवस्था थिएन, जुन कि तपाईँले राख्नु भए पनि कार्यान्वयन हुने पक्षमै छैन। त्यसले गर्दाखेरि कतिको प्रभावकारी हुन्छ हुँदैन भन्ने कुरा अहिलेको हाम्रो सामुन्ने चाहिँ प्रश्न रहेको हामी छ।